आमा, सन्चो छैन क्या हजुरलाई? अझै सुत्नु भएको छैन?
छैन छोरा, बुढेसकालमा यस्तै हो छोरा अब।
आमा, हिजो साँझ मैले सन्ध्यालाई म्यासेज गर्न खोजेको थिएँ, तर आँटै आएन।
अब छोराले एकचोटि फोन गर न, म्यासेज गरे पनि भयो। के गर्ने त छोरा, एक्लै बस्ने बानी पनि त भइसक्यो नि। तिमीले बुहारीलाई फोन गरेनौ? फोन एकचोटि गरे भए हुन्थ्यो।
ठिक छ आमा, म एकछिन फ्रेस भएर आउँछु है, लुगा चेन्ज गरेर आउँछु अनि गफ गरौँ है।
हुन्छ। बाबु, खाना खाऊ न।
भोक छैन आमा।
बुहारी गएको यत्रो दिन भइसक्यो, तिमीले फोन गरेको छैन? फोन एकचोटि गर्नु छोरा।
आमा, ऊ जसरी गएको छ त्यसरी नै आउनुपर्छ, मैले चाहिँ फोन गर्दिनँ है उसलाई।
माया कमजोर हुँदैन बाबु, तर चुपचाप बस्ने मायाले सम्बन्धलाई कमजोर बनाउँछ।
सन्ध्या, तिमीले किन यस्तो गल्ती गर्यौ भन त? तिम्रो एउटा सानो गल्तीले गर्दाखेरि आज हाम्रो सारा परिवारले दुःख भोगिराखेको छ। यतिका दिन भयो, एक पटक पनि सम्झना आएन। कस्तो अचम्मको माया है तिम्रो।
बुहारी बिना यो घर साँच्चै कस्तो सुनसान लाग्दो रहेछ।
सन्ध्या, के तिमीलाई मेरो याद आउँदैन र? कमसेकम एउटा मिस कल त गर्न सक्थ्यौ नि है। किन म डराइरहेको छु? आजभोलि म आफूलाई निकै कमजोर महसुस गर्दैछु। सायद त्यसैले होला नारीलाई शक्ति भनिएको। आमा, के गर्दै हुनुहुन्छ तपाईँ?
चिया पकाएको छोरा।
ल तपाईँ बस्नुहोस्, म गरिदिन्छु। ल तपाईँ बस्नु, यता आउनु।
बुहारी यसरी रिसाएर माइती जाँदा मलाई एकदम पछुतो लागिरहेको छ छोरा। बुहारीलाई फोन गर न एकचोटि।
आमा, यो सबै कुरा छोडिदिनुहोस् के, ऊ जसरी गएको छ नि त्यसरी नै आउनुपर्छ। हेर्नुहोस् है, न मैले कल गर्नेवाला छु न मैले उसलाई बोलाउनेवाला छु, बुझ्नुभयो?
त्यसो भनेर हुन्छ छोरा, सानोतिनो झगडा त परिहाल्छ नि। खुरुक्क फोन गर।
ए भनेपछि हजुरलाई त्यो सानोतिनो कुरा लाग्यो, यो कुरा म कसरी भुल्न सक्छु ल भन्नु त तपाईँ? छोडिदिनुहोस् यो कुरा, ल यता आउनुहोस्, म गरिहाल्छु नि। ल हजुर यता आउनुहोस् त, केही टेन्सन नलिनु। यो मौनता पनि त संवाद नै हो। के यो मौनता सन्ध्यासम्म पुग्छ होला र? कहिलेकाहीँ सम्बन्ध चिच्याएर होइन, मौन भएर धेरै बोलिन्छ। कथा परिवारको एउटा यस्तो सन्नाटा जसमा प्रेम अझै बाँकी छ। आज फेरि लाग्दैछ म भित्र के फेरिएको छ। हो, सन्ध्या अझै टाढा छिन्, तर मलाई लाग्छ उनी अवश्य फर्किनेछिन्।